किसिमका हुन्छ, त्यसमध्ये अल्जाइमर रोग सबैभन्दा बढी देखिन्छ। अधिकांश 65 वर्ष माथिका मानिसमा पाइन्छ र बिस्तारै परावलम्बी बनाएर समयभन्दा पहिले नै ज्यान लिन्छ। अनि हिजो सरले पनि देखाउनु पनि भएको थियो, त्यो ब्रेन चाहिँ जस्तै कस्तो नट जस्तो, ओखर जस्तो सुकेको जस्तो त्यस्तै हुने रहेछ। मैले पनि हिजो एक दिन नेटमा हेरेको थिएँ, त्यस्तै पुरै सुकेको जस्तै हुने रहेछ। सरले पनि हिजो भन्नुभएको थियो, मैले पनि एकचोटि हेर्न पाएँ। हाल हाम्रो देशमा 80,000 डिमेन्सिया रोगीहरू छन्। अब चाहिँ सन् 2030तिर यो सङ्ख्या बढेर 1,20,000सम्म पुग्ने र सन् 2050तिर 2,95,000 पुग्ने अनुमान WHO ले गरेको छ है नेपालको लागि चाहिँ। अब मैले चाहिँ यसका लक्षणहरू चाहिँ मैले माथि नै भनिसकेँ, त्यही भएर त्यो चाहिँ भनेन। मैले चाहिँ न्यूनीकरणका उपायहरू मात्र अब चाहिँ भन्दैछु, के के गर्दाखेरि न्यूनीकरण गर्न सकिन्छ। जस्तै पत्रिका, रेडियो र टिभी, परिवारको फोटो एल्बम देखाएर उनीहरूको पुरानो वा नयाँ यादहरू र अनुभूतिहरू जागरण गर्ने, सानो सानो वाक्य प्रयोग गरी कुराकानी गर्ने, जसले गर्दा उनीहरूलाई कुराकानी गर्न सजिलो होस्। टोयलेटिङको लागि समय तालिका बनाउने, स्वस्थकर खानेकुरा र झोलिए पदार्थहरूलाई बढी प्राथमिकता दिने, ध्यान र योगको अभ्यास गराउने, जसले गर्दा दिमाग बढी सक्रिय रहन्छ। आफ्नो शरीरको कसरत गराउने, स्याहारकर्ताको सहयोग लिएर हेरविचार गर्ने र कम्तीमा पनि 7 to 9 घन्टासम्म सुताउने, समय समयमा ठाउँ, व्यक्ति र टाइमको बारेमा जानकारी दिने, पाठ्यक्रममा जेरियाट्रिक केयर समावेश, जेरियाट्रिक सम्बन्धी समावेश गरिएको बारेमा ज्ञान दिने। जस्तै अब स्कुलमा कलेजमा चाहिँ जेरियाट्रिक केयरको बारेमा चाहिँ खासै ऊ चाहिँ छैन, तर सरकारले चाहिँ यो चाहिँ पहल गर्नुपर्छ, प्रत्येक स्कुलदेखि नै ज्ञान दिनुपर्छ, जस आमा बुवाले कसरी हेरचाह गर्ने त्यो चाहिँ हुनु नै पर्छ। यो चाहिँ यो नभएसम्म त सुधारिने अलि हुँदैन होला। त्यस पछाडि अल्जाइमर रिसर्च अहिले पनि वैज्ञानिकहरूले अनुसन्धान गरिरहनु भएको, तर ठुलो हात चाहिँ परेको छैन। यसको विकल्पको रूपमा चाहिँ औषधि नै खुवाउने गरिन्छ अहिले पनि। यो रोगलाई पूर्ण रूपमा निको पार्न सकिँदैन, बरु यसका लक्षणहरूलाई न्यूनीकरण गरी जीवन सहज बनाउन सकिन्छ। मेरो चाहिँ यति नै हो आजको डिमेन्सियाको बारेमा।